अनुमान गरिएको थियो। अब अहिलेसम्मको अवस्था हामीले हेर्दै जाँदाखेरि यो जोखिम चाहिँ बढ्दै गएको अवस्था हो। यो स्थितिमा आज पछिल्लो उच्चस्तरीय समितिको बैठकले जोखिम बढ्दै गएको अवस्थामा समग्र नयाँ निर्णयहरू गर्यो। अब त्यो निर्णय गर्दाखेरि अहिले हामी 25 जना भन्दा बढीको जमघट नगर्ने, त्यो पारिवारिक होस्, त्यो संस्थागत होस्, त्यो राजनीतिक होस् या चाहिँ अन्य खालका सामाजिक होस्, त्यस्तै किसिमले बाहिरबाट चाहिँ भाइरस आउन नदिनको लागि, सङ्क्रमण हुन नदिनको लागि नयाँ निर्णय गरेको छ। अहिले सिनेमा हलहरू भए, अरू यस्ता खालका सबै गतिविधिहरूलाई रोक्ने र अर्को सङ्क्रमणको अवस्था नआओस् भन्नको लागि उच्च सतर्कता अपनाइएको छ। यो क्रममा चाहिँ हामीले अब पहिलेदेखि शैक्षिक संस्थाहरूको बारेमा नजिकबाट हेरिरहेका थियौँ। आजबाट हाम्रो 9 सम्मको परीक्षाहरू हाम्रो सकिएको छ। अब बाँकी हाम्रो भोलिबाट चाहिँ एसईईको परीक्षाको हामी तयारीमा हौँ। निश्चित रूपमा उच्च सतर्कतासहित परीक्षा गर्ने कि भन्ने ढङ्गले हाम्रो छलफल पनि भएको थियो। तर समग्र परिस्थितिको मूल्याङ्कन गर्दाखेरि यसलाई पनि अहिले रोक्नु र यो मात्रै नभइकन सिटिभिटी, त्यस्तै त्रिभुवन विश्वविद्यालय, अन्य विश्वविद्यालयहरूका सबै परीक्षाहरूलाई अहिले केही समयको लागि अहिले स्थगन गर्नु र परिस्थितिको आकलन गरेर पछि अर्को निर्णय गर्नुपर्छ भन्ने ढङ्गले आयो। अब सबैले यो बुझ्नु नै भएको अवस्था छ। यसभित्रपट्टि वास्तवमा यो चाहिँ एउटा क्लोज कन्ट्याक्टमा जान नदिने, भिडभाड हुन नदिने। अब पछिल्लो बेलामा विशेष गरेर भारतमा पनि यो सङ्क्रमण आइसकेपछिको स्थितिमा हामी हेर्दाखेरि चाहिँ अलिकति सुरक्षित जस्तो, तर हामीले लगातार भन्दै आएका थियौँ जोखिमको स्तर चाहिँ बढ्दै गएको अवस्था छ र त्यो कोणमा हामी सबै सचेत हुनुपर्छ भन्ने भयो। एउटा परीक्षा गरेर अनावश्यक ढङ्गले चाहिँ अहिले किन जोखिम बेहोर्ने त भन्ने ढङ्गले सबै परीक्षाहरूलाई रोकौँ भन्ने अन्तिम समयमा हाम्रो निर्णय भएर त्यही आधारमा तपाईँहरू मार्फतबाट सबैतिर यो हामी सूचना जानकारी गराउन चाहन्छौँ। निश्चित रूपमा यो निर्णयले परीक्षा तयारी गरेर बसेका विद्यार्थीहरूलाई, अभिभावकलाई केही अप्ठ्यारो त परेको छ, तर यो विपदको बेलामा कुनै पनि बेला यस्तो निर्णय हुन सक्छ हामीले भन्दै आएका थियौँ। विद्यार्थीहरूले आफ्नो पढाइलाई जारी राख्ने, अभिभावकले पनि यो बेलामा यो सन्तासको, यो भयको, यो विपत्तिको कारणले यो आएको छ भन्ने कुरालाई ध्यान दिएर सबैले सबैलाई बुझाउने र जो परीक्षा केन्द्रको जो तयारी गरेर बस्नुभएको छ आफ्नो जिम्मेवारीलाई ठिक ढङ्गले सम्प्रेषित गर्न म यो नेपाल टेलिभिजन मार्फत सबैलाई पनि अनुरोध र आग्रह गर्दछु।
यहाँनिर मन्त्रीजी, एक घन्टा अगाडि उच्चस्तरीय समितिले चाहिँ हेल्प डेस्कको व्यवस्थासहित सञ्चालन गर्ने र चैत मसान्तसम्म पठन पाठन बन्द गर्ने भन्ने निर्णय सुनाएको र सबै मिडिया सार्वजनिक भइसकेको अवस्थामा पछिल्लो समय रोकिँदाखेरि एक किसिमको मान्छेहरूमा आशंका पैदा भएको छ। अवस्था के भएको हो र अब कहिले हुने, हामीले टेन्टेटिभ एनालाइसिस गरेका छौँ, विषयवस्तुहरू कहिलेतिर गर्छौँ होला?
यसमा चाहिँ आशंकित नहुन म सबैलाई अनुरोध पनि गर्दछु। उच्चस्तरीय समितिमा छलफल भएको हो। फेरि सम्माननीय प्रधानमन्त्रीलाई उप प्रधानमन्त्रीज्यूले रिपोर्टिङ गरिसकेपछि र फेरि अब अहिलेको परिस्थितिको बारेमा नजिकबाट निहालिरहनुभएका अरू नेतृत्व पङ्क्तिबाट पनि आएका सुझावलाई हेरेर हामीले यो निर्णय गरेका छौँ। हामी चाँडै परिस्थितिको मूल्याङ्कन गरेर निर्णय गर्छौँ। सामान्यतः हामीले सबै स्कुलहरू, शैक्षिक संस्थाहरू बन्द गर्ने र एउटा समय तालिका पनि हामीले चाहिँ सार्वजनिक गरिसकेका छौँ। त्यहीसँग जोडेर हाम्रो परिस्थितिमा आएको परिवर्तनको आधारमा हामीले नयाँ तालिकाहरू निर्माण गर्छौँ।
यसको अर्थ त्रिभुवन विश्वविद्यालय, सिटिभिटी सबै खालका परीक्षा रोकिन्छ।
सबै परीक्षाहरू यही सूचनाको आधारमा अहिलेको यो विशिष्ट परिस्थितिमा सबैले आफ्ना अन्य परीक्षाहरूलाई पनि रोक्न, स्थगन गर्नको लागि अहिले हामीले आग्रह गर्दछौँ। मूलत पठन पाठन हामीले रोकिसकेका थियौँ। त्यस सन्दर्भमा पनि हामीले भोलि नै विश्वविद्यालयहरूको विश्वविद्यालय अनुदान आयोग र सिटिभिटीहरूको पनि हामीले बैठक बोलाएका थियौँ परीक्षाको सन्दर्भमा। तर पछिल्लो विकसित घटनालाई आधारित गरेर अहिले हामीले सबै खालका चाहिँ यो परीक्षाहरू पनि अहिले बन्द गरेर जानु नै उपयुक्त हुन्छ। तिनीहरूको सन्दर्भमा फेरि नयाँ ढङ्गको एउटा चाहिँ तालिकाहरू सार्वजनिक हुनेछ। विश्वविद्यालयहरूसँग बसेर पनि हामी यो बारेमा कसरी यसलाई मिलाउने भन्ने छलफल गर्छौँ। सिटिबिटीसँग पनि गर्छौँ। राष्ट्रिय परीक्षा बोर्डको माध्यमद्वारा पनि यो सूचना अहिले तयार भइरहेको छ, चाँडै आउँदछ।
कति समय सार्ने भन्ने के तपाईँहरू एक्सेस धेरै गर्नुभएको छैन होला
अहिले हामी धेरै त्यसमा सोचेका छैनौँ, किनभने यो अब एउटा खालको चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि यसलाई एउटा महाविपत्तिको रूपमा लिएको छ। एउटा भूगोलबाट अर्को भूगोलमा विस्तारित हुँदै गइरहेको स्थितिमा WHO को विश्लेषण पनि हेर्नु पर्यो, हामीले पनि आफ्नो नजिकबाट आफ्नो अवस्था पनि हेर्नु पर्यो र बाहिरको वातावरण परिवर्तन हुँदाखेरि यो जोखिम पनि घट्दै जान सक्छ भन्ने विज्ञहरूले पनि भन्नुहुन्छ। त्यो सबै पक्षलाई हेरेर आवश्यक निर्णयहरू गरिनेछ।
हस्, यहाँलाई धन्यवाद।
सानो भयो।